मिलाकोबाट लिएर अस्ति माइत जानुभन्दा अगाडि मैले रोपेको थिएँ फुल, हेर्नु न यस्तो सुन्दर फुलेको छ हौ साथीहरू। भएर इस हेर्नुहोस् त यति छ धेरै। अब यसलाई सनक सुनुक धोएर म रेडी। साथीहरू welcome back to my new day ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, आशा गर्दछु हजुरहरू सन्चै हुनुहुन्छ होला भनी। आजको दिन चाहिँ के हो, आज चाहिँ अब विशेष गरी त बिहान भइसकेको छ। आज कति बजिसक्यो, 5 बजिसकेको छ। अनि म चाहिँ आज बिहानै उठेँ साथीहरू, 5 बजी उठेको। किन उठेको भन्नु न, अब के भन्छ 5 बजी उठेन भने केही काम गर्नु भ्याउँदैन साथीहरू। अब किनभने टिफिन पनि बनाउनु पर्ने हुन्छ, केटाकेटीलाई खाजा नास्ता बनाउनु, अनि त्यहाँदेखिबाट के भनेपछि अनि फेरि भात पकाउनु पर्ने हुन्छ, 12-1 बजेको फेरि भात पकाउनु पर्ने हुन्छ। अनि साथीहरू भ्याउँदैन। अनि त्यही भएर म चाहिँ आज 5 बजी उठेँ साथीहरू। अनि के भनेको साथीहरू, मैले चाहिँ नि माइतमा गएर एकदमै धेरै सुत्नु पर्यो 7-8 बजीसम्म। अब माइतमा त कसैले पनि केही भन्दैन पाहुनालाई होइन, अनि पाहुनालाई केही भन्दैन भनेर म चाहिँ साथीहरू सुत्नु पर्यो भन्छु कि 5 बजी निन्द्रा सर्छ हौ साथीहरू, 5 बजी निन्द्रा सर्छ। अनि यहाँ अब आफ्नो घरमा आयो, अब आफ्नो घरमा भनेको सुत्नु पाउँदैन। बुढाले उठ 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 बुहारी मान्छे भएर धेरै सुत्नु हुँदैन, उठ, सासु आमाले काम गर्दैछ भन्नुहुन्छ। ठिकै पनि हो, सासु आमाले काम गर्दै गर्दा हामी सुत्नु त राम्रो होइन। अनि साथीहरू के गर्नु, अभागीको जिन्दगी, माइत गयो मजाले सुतौँला भन, निन्द्रा लागे त के र आफ्नो घरमा आयो यस्तो निन्द्रा लाग्छ साथीहरू, यस्तो निन्द्रा लाग्छ, भगवान् सुत्नु दिए पनि हुन्थ्यो जस्तो लाग्छ। के गर्नु छोरी मान्छेको जिन्दगी है साथीहरू। आमामामा म त छक्कै परेँ। अब कसैले केही भन्दैन नि त अब माइतमा त होइन, पाहुना मान्छेलाई त के भन्छ, तर पनि मन चाहिँ मान्दैन रहेछ है धेरै सुत्नु। र आफ्नो घरमा चाहिँ फेरि ढुक्क भएर निन्द्रा लाग्छ, तर बुढाहरूले सुत्नु दिँदैन साथीहरू, के गर्नु। अनि त्यही भनेर हजुरहरूलाई अब त्यही हो आजको भिडियो चाहिँ। अब धेरै दिन भयो छत पनि बढालेको छुइनँ, हावा धेरै चलिरहेको छ, भ्याएको पनि छुइनँ। अनि आज चाहिँ छतहरू पनि बढाल्नु पर्ने हुन्छ साथीहरू। हेर्नुहोस् त छत यस्तो मैला भइराखेको छ साथीहरू। अनि अब चाहिँ यो छतलाई पनि सिनिक्कै बेहुली जस्तै बनाउनु पर्यो साथीहरू। यसलाई पनि अब मान्छे छ भन्ने खालको बनाउनु पर्यो क्या साथीहरू। अनि हात गलेर उरुक्कै भइसकेको छ साथीहरू। अनि यहाँ पनि भाँडाकुँडा छ एक भारी धुनु, हिजो धुइएन मरौमा जाने भएर। इस हेर्नुहोस् त यति छ धेरै। अब यसलाई सनक सुनुक धोएर म रेडी बनाउँछु है साथीहरू ल। अनि त्यही हो आजको भिडियो चाहिँ अब घरको कामधन्दा गर्नेछु साथीहरू म है। अब टाढो गइयो के गर्नु, बनाउनु पाएन भिडियो, कताको के कताको के कताको के साथीहरू, त्यस्तै भयो। अनि अब आज चाहिँ भिडियो स्टार्ट गर्दैछु। मेरो फिल्टर धोएर एकदमै चिटिक्कै परिसकेको छ हेर्नुहोस् त। आहा बेहुली, अब बेहुला यसलाई बेहुला लिनु जानुपर्ने हुन्छ साथीहरू। यस्तो सुन्दर भइसकेको छ मेरो फिल्टर, देख्नुभयो नि। सफा गऱ्यो भने सफा हुन्छ, छोरी मान्छे अल्छी हुनु हुँदैन, त्यही भनेर। अब यहाँ म के गर्छु, पसाउँछु बिहानको। यो हाम्रो हो पञ्चामृत बिहानको है साथीहरू, ठ्याक्कै लगाएर हेर्नुहोस् त है। अनि यहाँ चाहिँ म साथीहरू यहाँ चिया पाक्दैछ साथीहरू। अब चिया पिउनु पर्ने हुन्छ हामीहरू। अब चाहिँ चिया नपिकन टाउको दुख्छ है साथीहरू। अनि अब म चाहिँ के गर्छु भने साथीहरू, अब मैले फिल्टर सिल्टर पनि धुइधाइ गरेर साफसफाइ गरिसकेको छु। अनि त्यहाँबाट मैले भाँडाकुँडा पनि धोएर रेडी गरिसकेको छु। अब म छत बढाल्नु पर्ने हुन्छ साथीहरू। छत चाहिँ अलिक मैला भएको छ है, अब बढाल्छु है साथीहरू ल। हाम्रो साथी कुचो हो साथीहरू। बिहान हामीले छोरी मान्छेले कुचो छैन मैला भने अलक्षिणी हुन्छ अरे क्या साथीहरू। अब म बढाइहाल्छु साथीहरू। यहाँ हेर्नुहोस् कति मैला छ त, कति वर्ष भयो जस्तो भइसकेको छ यो। आमामामामा माइत गएर आएकिन त म त काम गर्दा गर्दा हैरान भइसकेँ रे साथीहरू। म त अबदेखि नजाम नजाम भइसक्यो यार। छोरा मान्छेले केही काम गर्दैन साथीहरू, म त टेन्सन हो। भात पकाएर खानु पनि अल्छी गर्छ। चाउचाउको प्याकेट यति भएको थियो घरमा, घरै पुरिन आँटेको रहेछ। अब त्यो 2-3 दिन ढिलो आएको थियो भने चाउचाउ सबै घर पुरिन्थ्यो रहेछ चाउचाउको पकेटले। त्यो चाउचाउको पकेट खाएपछि त कमसेकम त्यो चाउचाउको पकेटहरू त तल लगेर सुँगुरको थलोमा राख्नुपर्छ नि त। बाउ छोराले के गरेको होला, म त छक्कै पर्छु। यति घर जति थुपारेर साथीहरू घर हेर्छु त टेन्सन। छोरी मान्छे नभएको घर घर हुँदैन भन्थे पहिलेको बुढापाकाहरूले। जस्तै सुकै घरलाई पनि छोरी मान्छे भएपछि एकदमै उज्यालो राम्रो हुन्छ भन्नुहुन्थ्यो।
पहिलेको बुढापाकाले मलाई त एकदमै सही लाग्यो साथीहरू। यस्तो मैला हुँदो रहेछ बा, भात पकाएर धरी नखाउने मान्छेहरू कस्तो हुन्छ भन्नुहोस् त। सबैजना छोरा मान्छे चाहिँ त्यस्तो हुँदैन साथीहरू। कोही चाहिँ छोरी मान्छे बसेको घर सफा हुँदैन भने कोही चाहिँ छोरा मान्छे बसेर पनि राम्रो गर्ने हुन्छ। अब हाम्रो यहाँ पनि प्रायः त्यस्तो छ, छोरा मान्छे बसेको घर राम्रो हुन्छ, छोरी मान्छे बसेको घर फोहोर हुन्छ। ठिकै छ, त्यो पनि मान्दछु। तर मेरो घर पनि यस्तै भएको छ, छोरा मान्छे। साथीहरू म के भन्नु नि, अब म केही भन्नु सक्दिनँ, अब म बढाल्छु है साथीहरू। अब यो नबढाले फेरि अहिले हावा चल्यो भने गुडुङ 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 होइन साथीहरू, यो सबै उडाएर नि कहाँ पुऱ्याउँछ भन्ने पाकिस्तान इन्डिया पुऱ्याइन्छ फेरि यो पसिनाहरूले क्या साथीहरू। अनि त्यही भनेर यसलाई चाहिँ बढालिहाल्नुपर्छ अहिले नै। अहिले बिहानै नबढाल्यो भने चाहिँ बरु यो सबै उडाएर संसार कटाइन्छ साथीहरू। अनि त्यही भनेर अब यो सक्नु लाग्यो। कति धेरै पत्ता पत्ती झर्छ हौ साथीहरू, के गर्नु र, घर ठुलो बनाइयो, सबै धेरै ओग्लो भएर सबै जति रुखपातको सबै जति सबै मैला यहीँ आउँछ साथीहरू। यो घर बनाउनु पनि बेकारै लाग्यो है साथीहरू, पैसा पैसा पनि जान्छ, उल्टै साफसफाइ पनि दिनै राति गरेन भने पनि राम्रो देख्दैन। बरु सानो चिटिक्कैको घर भयो भने भ्याइन्छ पनि गर्नु पनि। यो ठुलो घर चाहिँ नबनाउनु है साथीहरू, यो ठुलो घर बनाउने काम छैन, यो भन्नु मात्रै हो कि बस्नुपर्ने त एउटै कोठामा हो। अनि साह्रो छ यो कोठा, यो घर ठुलो भन्नु यो एकदमै सानो कुरा चाहिँ एकदमै नराम्रो। यो घर पनि बनाउनु पर्छ यत्रो ठुल्ठुलो, पैसा पनि जान्छ आफ्नो कति कति, अनि फेरि त्यो कमाउनु कति साह्रो पर्छ साथीहरू। बरु सानो चिकचिक्कको घर होस्, सफा गर्नु पनि सजिलो है, राम्रो पनि। यो ठुलो घर काम छैन है साथीहरू। अब तपाईँहरूले बनाएको छैन भने चाहिँ चिटिक्कको परेको सानो घर बनाउनु ल, यो यत्रो त्यो ताले तुले गर्ने खालको चाहिँ नबनाउनु है साथीहरू। म त दिक्कै लागिसक्यो ए भगवान्। साथीहरू बडाल कुडाल गरेर पनि सकियो। हेर्नुहोस्, बेहुली जस्तै मैले बनाइदिएँ छतलाई साथीहरू। हेर्नुहोस् कति सफा भयो, अघिसम्म कस्तो थियो अहिलेसम्म कस्तो भयो। यहाँ मैले फ्याँकेको छुइनँ, यो अहिले फ्याँक्नु पर्ने हुन्छ है साथीहरू। अनि साथीहरू एउटा कुरा गर्नु मन पऱ्यो क्या तपाईँहरूलाई क्या, मेरो मात्रै हो कि हजुरहरूको पनि हो के भन्नु न। जुन दिन घर चाहिँ सनक्कै पारेर घर पोचा लाएर सनक सुनुक गरेर चिटिक्कै पारेर सफा पारेर राख्यो होइन, कोही पनि आउँदैन, मान्छेहरू पनि होइन, यस्तो छिमेकी सिमेकीहरू पनि आउँदैन, अब आउन पाउन पनि आउनुहुन्न होइन। अनि अब कोही बेला राति पनि भाँडाकुँडा धोएर सुतिँदैन, कोही बेला यस्तो थुप्रिन्छ, अनि घर पनि कस्तो मैलै मैला भइरहेको हुन्छ, खुट्टाको छापै छाप बसिरहेको हुन्छ मार्बलमा त झन् होइन। अनि त्यस्तो भएको दिन चाहिँ नि त साथीहरू पाहुनाहरू आइपुग्नुहुन्छ हौ, पाहुनाहरू पो आइपुग्नुहुन्छ त। यति टेन्सन हुँदैन साथीहरू, यति टेन्सन हुँदैन। के हो, मेरो मात्रै हो कि हजुरहरूको पनि भन्नु है कमेन्ट गरेर ल। पाहुनाहरू आउँछ अनि भरे कति लज्जित हुन्छ कि के भन्नु न, अब कहिले काम नगर्ने मैलामा बस्ने खालको जस्तो हुन्छ हौ साथीहरू, के गर्नु र। तपाईँहरूको पनि हुन्छ कि हुँदैन त्यस्तो? म त धेरैचोटि मेरो चाहिँ भइसकेको छु। अनि म चाहिँ अब चाहिँ दिनै सफा गरेर राख्छु, मान्छे आओस् कि नआओस्, बरु होस् नआओस्, बरु म सफा गरिराख। अब मान्छे आउँदा घर सफा गर्ने भनेको चाहिँ होइन नि फेरि साथीहरू, तपाईँहरूले चाहिँ फेरि मान्छे आउँदा मात्रै सफा गर्ने खालको जस्तो कुरा गरेर नभन्नु है साथीहरू, होइन त्यस्तो भनेको होइन मैले, होइन। अब सफा कोही बेला त अब त्यस्तै फोहोर हुन्छ नि, त्यति बेला चाहिँ मान्छे आउँछ। अनि सफा गरेको दिन चाहिँ फेरि कोही पनि आउनुहुन्न नि साथीहरू। अनि फेरि एउटा कुरा के भन्नु थियो भने साथीहरू, यो लिपस्टिकको बारेमा चाहिँ तपाईँहरूले भन्नुहुन्छ भन्ने त मलाई पुरा थाहा छ। अब के लिपस्टिक लगाएको होला बिहान बिहानै पनि ब्लग बनाउँदा पनि भन्नुहुन्छ होला, तर यो लिपस्टिक चाहिँ मैले हिजो लगाएको साथीहरू, राति पनि गइनँ। अनि मैले युट्युबतिरै देखेको थिएँ, यहाँ यसलाई चाहिँ के भन्छ तेल लाएर कपडाले मुस्नु अरे भनेको थिएँ। अनि अब म त्यही गर्नु आँटेको थिएँ साथीहरू। यसलाई चाहिँ तेल लाएर चाहिँ नि अनि चाहिँ यसरी मुस्नु अरे क्या। अनि अब म यहाँ अलिकति तेल हाल्ने छु अनि हेर्छु ट्राई गरेर हुन्छ कि हुँदैन है साथीहरू। सबैले त भन्दै थियो साथीहरू, मलाई चाहिँ थाहा छैन यो तोरीको तेल भने के को, यो चाहिँ जान्छ अरे भनेको छ, पनि जान्छ कि जाँदैन मलाई थाहा छैन है। हेर्नु है तपाईँहरूले है, हेरिदिनु है कस्तो भएको छ, जान्छ कि जाँदैन। ए गयो क्या साथीहरू, रातो रातो भएको छ त ढेँडो बाँदरको जस्तो। गयो साथीहरू, गयो होला। ओ साथीहरू my God, यस्तो टेक्निक थाहा पायो, जाँदो रहेछ साथीहरू। भारतीले पनि गरेको देखेको थिएँ मैले, भारती सिंहले यस्तो लिपस्टिक भएन भने तेल लाउनु भनेर गर्दै थियो नि उसले पनि।
अरे यस्तो टेक्निक राम्रो सिकायो साथीहरू। तपाईँहरू पनि लिपस्टिकको एकदम अलिक महँगो खालको अलिक राम्रो वाटरप्रुफ लिपस्टिक चाहिँ गएन भने चाहिँ तपाईँहरूले पनि यस्तो यस्तो घस्नु, तेल लाएर, तोरीको तेल लाएर चाहिँ हेर्नु त छटक्कै जाँदो रहेछ। धुँदा पनि नजाने लिपस्टिक अहिले तेल लाएर गर्दा चाहिँ जाँदो रहेछ है साथीहरू। म पनि छक्कै परेँ, बा अरे राम्रो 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 सिकाउँदो रहेछ नि युट्युबमा त प्रायः नै उयो सिकाउँछ हेन तेन भन्छ नि साथीहरू, होइन रहेछ है, राम्रो सिकाउँदो रहेछ है। अनि साथीहरू अब चाहिँ म के गर्नु आँटेको भने नि, अब यहाँ चाहिँ चिया पकाउनु आँटेको छु साथीहरू, चिया खानुपर्ने हुन्छ साथीहरू। फाइनली चिया पनि पाकिसकेको छ, यहाँ आमालाई निकालिदिइसकेको छु। यहाँ मेरो चिया छ साथीहरू। अब फाइनली चिया चाहिँ पिउनु पर्ने हुन्छ। चिया पिएन भने साँच्चीको पनि टाउको दुख्दो रहेछ साथीहरू। अनि मैले चाहिँ अब यो के भन्छ इन्डिया गएर आएर चाहिँ धेरै चिया खानु चाहिँ मेरो कम भयो साथीहरू। दुधको चिया चाहिँ अब मलाई खाउँ पनि लाग्दैन, किनभने आमाको बारेको थियौँ अलिक दिन त अब 12-13 दिन वर्ष हाम्रो फेरि वर्ष त बार्नु पर्दैन साथीहरू। त्यो 12-13 दिनसम्म दुध चिया नखाएको बानी भएछ साथीहरू, नखाने नै बानी भएछ। मलाई खासै चिया खानु मन पर्दैन। यहाँ हुँदा नेपालमा हुँदा त कति धेरै म चिया पिउँथेँ नि साथीहरू। चिया नखाइकन म बस्नै सक्दिनँ थिएँ, टाउको दुख्थ्यो। अनि 2 कप 3 कप 4 कप चिया हुन्थ्यो साथीहरू। अनि अहिले चाहिँ म चिया नखाइ पनि सक्छु, किनभने मलाई त्यो मेरो हट्यो बानी क्या साथीहरू। अनि यो अहिले चाहिँ म फिक्का चिया नै बनाएर पिउँदैछु साथीहरू। फिक्का चिया पनि यस्तो चिया लिइरहेको छु। अनि यो परिमेलाकोबाट लिएर अस्ति माइत जानुभन्दा अगाडि मैले रोपेको थिएँ फुल, हेर्नु न यस्तो सुन्दर फुलेको छ हौ साथीहरू, कस्तो मजाले फुलिहालेको क्या, हेर्नु न कस्तो राम्रो। मैले इन्डियाबाट पनि लिएको थिएँ, यो सबै मरेछ हौ साथीहरू। इन्डियाबाट पनि मैले रोप्नु भनेर लिएको त सुकेछ क्या घाम भएर, यस्तो सुन्दर फुलिहालेछ, कति राम्रो। अनि यो पनि हेर्नु कति राम्रो छ साथीहरू, यो फुल पनि लन्टङ ढन्टङ गरेर फुल्छ कि यस्तो मसिनो, तर यसको यहाँ हेर्नु न यस्तो सुन्दर फुल्छ हेर्नु त है, यो यस्तो सुन्दर फुल्छ साथीहरू। यो मैले सानो लिएर रोपेको थिएँ भान्जाकोबाट। ए म पनि फुलको सोखिन त होइन साथीहरू, त्यस्तो खासै फुलमा चाहिँ लगाव चाहिँ छैन। अब चाहिँ लगाव लाउनु पर्यो। लगाव लाउनु भन्दा पनि साथीहरू के हुन्छ भने नि, अब सुन्दर छ यो पनि पहेँलो फुल्छ, झपक्कै फुल्छ साथीहरू। यो पनि यो चाहिँ जोनीले उठेर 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 यसले बिगारिदिइसकेको छ यो जोनीले। यो पनि यस्तो सुन्दर फुल्छ हेर्नुहोस् त, यो पनि सुन्दर छ नि। अनि यहाँ हेर्नुहोस् यो फुल हेर्नुहोस्, यो पनि हामीले सानो लिएर रोपेको थियौँ, यस्तो सुन्दर भएको छ साथीहरू, यस्तो सुन्दर भएको छ हेर्नुहोस् त, यस्तो झप्पक्कै फुलेको छ। अनि यो पनि हेर्नु न साथीहरू, यो यत्रो फुलहरू। खाना खाएर रेडी भइसकेको छु। खाना खायो, भुँडी डाम्मो भयो साथीहरू। अब चाहिँ अल्छी लाग्यो, अब चाहिँ एकछिन आराम गर्नुपर्ने हुन्छ दोकानमै। अब घर गएर त आराम गर्नु मिल्दैन साथीहरू, त्यही भनेर अनि खानासाना खाइयो, अनि भुँडी डाम्म भयो। अब एकछिन आराम गरिने छ साथीहरू। ल त आज चाहिँ यति नै हो, भिडियो चाहिँ यहीँसम्म हो। यहीँसम्म त म आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। न्यू हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला, अनि पुरानोहरूले पनि लाइक गरिदिनु होला भन्न चाहन्छु। र आजको भिडियो यहीँ सकाउँछु साथीहरू। बाई बाई, सी you, भोलि फेरि भेटौँला नयाँ भिडियोको साथमा। साथीहरू भिडियो चाहिँ अपलोड गर्नु सकिएको छैन किनभने नेट बिग्रेको छ, त्यही भनेर प्रतीक्षा गर्नु होला भन्न चाहन्छु। आजको भिडियो यहीँ सकाउँछु। Bye bye.